मेरो त ज्यानै लाने बोलाउन नि। चिन्ता नलिनुहोस् हजुर बुवा, अब अत्याधुनिक प्रविधिबाट बिना अपरेसन पाइल्सको 100% ग्यारेन्टीका साथ उपचार गरिन्छ।
हजुर, यहाँ आधुनिक प्रविधिद्वारा भित्री पाइल्स, बाहिरी पाइल्स, फिस्टुला, मलद्वार वरपर हुने पिलो, खटिरा, मलद्वारमा पिप जमेको, मलाशय खस्ने, दिशा गर्दा दुख्ने, दिशामा रगत आउने, मलद्वार दुख्ने, मलद्वार चिलाउने, पोल्ने लगायत मलद्वार सम्बन्धी सम्पूर्ण उपचार ग्यारेन्टीका साथ गरिन्छ।
उपचार गरेर रोग बल्झिएमा निशुल्क।
9807312345, 9807312345।
तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम अघि जानसिंह तामाङ हो।
जनसिंह तामाङ हो। अनि यो तपाईँको बुवा कि को कसले पत्ता लगाउनु भएको?
बराजुले लक्ष्मण धामीले।
बराजु, तपाईँको बराजु लक्ष्मण धामी, उहाँले भनेअनुसार चाहिँ यहाँनिर खोताले हेर्दा त्यस्तो भएको हो।
हजुर,
यो सम्बन्धी तपाईँले छोटो आफैले नै भनिदिनुहोस् न।
पहिला लक्ष्मण धामी हाम्रै बराजु हो होइन।
हजुर
बराजु चाहिँ एकदम जान्ने धामी थियो अरे त्यतिखेर। अनि यसो गाउँमा जाँदाखेरि यहाँ चाहिँ दुःख कष्ट त पहिलादेखि गरिरहेको थियो अरे।
हजुर।
अनि हामी बिमारी हुने, ज्वरो आउने, कामज्वरो उठ्ने त्यस्तै हुन्थ्यो अरे। अनि गाउँमा गएर चिन्ता बस्दाखेरि चाहिँ त्यो धामीले चाहिँ जोखानामा दिएको अरे, यो कोका खोलादेखि अलिकति पश्चिमपट्टि डाँडामा विष्णुको चरणलाई अल्पिएर बसेको छ, त्यसलाई खनेर उद्धार गरियो भने, त्यसमा पूजापाठ गरियो भने यहाँ सुख शान्ति हुन्छ भनेर भनेको अरे।
यहाँनिर त्यति बेला चाहिँ पुरा रोग व्याधिहरू थियो।
रोग व्याधि थियो धेरै, सुख शान्ति पनि थिएन, केही पनि थिएन।
हजुर।
एकदम त्यो विष्णुको पाउमा चाहिँ अलिकति फोहोर मैलो भएछ भनेर त्यो धामीले बताएको रहेछ। अनि त्यहाँदेखि त्यो धामीले खनेर निकालेर बुढापाकाहरू धेरैजना भेला भएर अनि एउटा स्थापना गरेर ढुङ्गाको गाराको लाएर अनि त्यही बाजेले नै, त्यही बराजुले नै, लक्ष्मण धामीले नै पूजा गर्नुभएछ त्यतिखेर। अनि त्यहाँदेखि पछि उहाँको छोरा जसमन तामाङले पनि पूजा गर्नुभएछ उहाँ लक्ष्मण धामी बितिसकेपछि। अनि लक्ष्मण धामी बितिसकेपछि बाजेले गरेछ। बाजेदेखि अहिले हाम्रो बुवा हुनुहुन्छ चतुर्मान तामाङ, बुवा अहिले 95 हुनुहुन्छ। अनि उहाँ धेरै नसक्ने हुनाले अहिले हामी छोराहरूले यसो गर्दैछु यहाँ।
अहिले तपाईँहरू कतिजना दाजुभाइ हुनुहुन्छ?
दाजुभाइ हाम्रो अहिले 3जना मात्रै छ, जम्मा 6 भाइ, 6 भाइमा 3जना चाहिँ खस्यो।
3जना हुनुहुन्छ। तपाईँहरू जम्मा 6 भाइ हुनुहुन्थ्यो, अहिले तीन भाइ हुनुहुन्छ। अनि तपाईँहरूले नि यहाँ पूजापाठ गर्नुहुन्छ।
3 भाइ गर्दैछु अहिले।
कस्तो खालको पूजापाठ गर्नुहुन्छ यहाँनिर चाहिँ?
अहिले हामी यसो धुप बत्ती फालफुल यसो सबै तिलानी पानी राखेर अनि यसो टिकाहरू सबै शान्ति गरिदिन्छु सबैलाई।
अब यो बिष्णुपादुका मन्दिर, तपाईँ एउटा तामाङको छोरा पनि हुनुभयो।
हजुर,
अब तपाईँले यहाँ कुन विधिशास्त्र अनुसार गर्नुहुन्छ? हिन्दू धर्मशास्त्र अनुसार गर्नुहुन्छ या कुन शास्त्र अनुसार गर्नुहुन्छ?
अहिले हामी यहाँ हिन्दू धर्मकै शास्त्रबाटै गरिरहेको छु। यसो टिका दिने सबै पूजा विधिहरू
भनेपछि तपाईँ अहिले हिन्दू धर्म नै मान्नुहुन्छ त्यसो भए?
हिन्दू धर्म पनि छ, बुद्ध धर्म पनि छ। यो छ्यासमी छ यहाँ, बुद्ध पनि यहीँ नजिकै छ, यहाँ पनि गर्नु पऱ्यो, यता पनि गर्नै पऱ्यो।
ए, यहाँ माथि हामीले यो के धर्म के अरे बौद्ध धर्मको यो गुम्बा पनि हो। बौद्ध।
पहिलादेखि नै परम्परादेखि नै यहाँ भएको रहेछ कि, अनि त्यो भएर चाहिँ अहिले दुवैपट्टि हामी पूजा गर्दैछौँ।
ए ए भनेपछि यहाँनिर अब बौद्धको पनि भयो। यो माथि देखिरहेको यो गुम्बा बौद्धको गुम्बा हो।
बौद्ध हिन्दूको पनि भयो।
यहाँनिर अब हिन्दूको पनि छ।
हजुर हजुर,
भनेपछि यहाँनिर जुनसुकै आस्था भएको मान्छेहरू पनि आएर चाहिँ पूजापाठ गर्छन् है।
गर्छ गर्छ।
तपाईँ सहित अहिले कति पुस्ता भयो यहाँनिर? तपाईँहरूको 3 पुस्ता भयो कि कति पुस्ता भयो?
अहिले बुवादेखि माथि 3 पुस्ता, हामीसँग 4 पुस्ता भयो।
4 पुस्ता, 4 पुस्ता भयो है।
4 पुस्ता अहिले हाम्रो छोराहरू पनि हामी जत्रै भइसकेको छ सबै। उहाँहरू त पूजा गरेको छैन, त्यही हामीदेखि माथि मात्रै गनिन्छ,
तपाईँहरूको छोराले चाहिँ यहाँनिर पूजापाठ गर्नुभएको छैन। अब तपाईँहरूको छोराहरूलाई पनि यहाँनिर पूजापाठमा लाउनुहुन्छ लाउनुहुन्न?
गर्नुभएको छैन, लाउनुपर्छ।
लाउनुपर्छ है। नाम चाहिँ भन्नुहोस् न बाजे।
मेरो इमान सिंह, चतुर्मानको छोरा जेठा इमान सिंह तामाङ छोरा चाहिँ जेठा।
इमान सिंह। हजुर, तपाईँ चाहिँ यहाँको मूल पुजारी हुनुहुन्छ अहिले?
अहिले भनौँ अब बुवादेखि मुनिको मूल पुजारी भनौँ।
मूल भन्दा पनि मूल त बुवा हुनुहुन्छ।
हजुर हजुर हजुर। यहाँनिर चाहिँ कहाँ कहाँको मान्छेहरू आउँछन् पूजा गर्नलाई? जस्तै अब
अहिले पूजा गर्नुले हजुरको कालेबुङ, सुकिम, गान्डो, कालेबुङ उसमा के अरे उसबाट आउँछ तपाईँको अमेरिकाबाट, जहीँबाट यो पश्चिम पाल्पा, उता के अरे यो हाम्रो नेपालको 14 अञ्चल 75 जिल्लाको नभएर बाहिरको पनि आउँदैछ अहिले,
नेपालको त आउँछ नै, बाहिर देशको पनि आउँछ।
बाहिर देशको पनि आउँछ, अन्तर्राष्ट्रियतिर पनि आउँदैछ।
अनि मैले त्यहाँनिर एउटा तपाईँहरूको त्यहाँनिर लेखेको के देखेँ भन्दाखेरि चाहिँ पहिला काशी जानु पर्थ्यो
हजुर,
हजुर,
भन्ने कुरा आयो कि काशी जानु नपर्ने भन्ने कुरा।
काशी जानु पर्दैन, यो तपाईँको गया काशीको शिर चाहिँ यता पर्छ, उत्तर गया पर्छ।
यो उत्तर गयाको रूपमा चिनिन्छ यसलाई
उत्तर गया चार धाम यहीँ
अहिले हाम्रो चार धाम यहीँ छ।
चारधाम।
पर्छ। उत्तर गयाले यहाँ, उत्तर गयाले मान्छ यहाँ
उत्तर गया भनेर चाहिँ गया त फेरि अब बौद्ध धर्म अन्तर्गतको हो,
हजुर कि। अनि यो गयाको शिर हुनाले यो उत्तर गया भनेर भने
गयाको शिरको रूपमा मानिन्छ।
मानिन्छ। हजुर,
अनि विष्णु पादुका भनेर चाहिँ फेरि यो हिन्दू धर्म अनुसार पनि पर्यो, गया भनेर चाहिँ बौद्ध धर्म अनुसार पर्यो होइन र?
हजुर हजुर,
होइन
होइन गयो फेरि दुईवटा छ हजुर,
गयाको चाहिँ शिर पर्यो। हजुर,
गया शिर
एउटा काशी गएर एउटा बुद्ध गया।
बुद्ध गए, बुद्ध गएर काशी गए भनेर छ, दुईटा छ नि त।
बुद्ध गया भने चाहिँ यो चाहिँ काशी गयाको शिर पर्यो।
हजुर, काशी गएको छ।
यो काशी गएको शिर पऱ्यो
त्यस कारणले गर्दाखेरि मान्छेहरू काशी जानु पर्ने अवस्था छैन।
छैन।
यहाँनिर श्रद्धा पिण्ड दिँदा पनि हुन्छ,
हुन्छ
यहाँ तपाईँको श्राद्ध पिण्ड दिने भगवान विष्णुले उहाँको बुवा आमाको के अरे श्राद्ध गरेको, तीर्थ गरेको, तीर्थ व्रत गरेको हुनाले अहिले विश्व मानिसहरू आइरहेको छ यहाँ।
विश्वको मान्छे आइरहेको छ।
विश्वको मान्छे यहाँ पितृमुक्ति हुने भनेर भने
पिण्डदान गर्यो भने चाहिँ स्वर्गमा बास हुन्छ भनेर लेखिएको रहेछ।
स्वर्ग हुने। अनि तपाईँको बराह क्षेत्र र विष्णु पादुका टेक्ने बित्तिकै 21 कुल तर्छन् भनेर भनेको छ।
21 कुल तर भनेपछि त अब यहाँनिर मान्छे आउने नै भयो।
आउने नै भएको छ। विश्व सबभन्दा विश्व यो के अरे भगवान विष्णुले टेकेको ठाउँ विष्णु पादुका भनेको सब विश्वको सबभन्दा ठुलो चाहिँ अरे मन्दिर भनेर भनेको।
अब यहाँनिर चाहिँ जस्तै त्यो पिण्डदान गर्न पछि मेला लाग्छ यहाँनिर, वर्षमा एकचोटि मात्र मेला लाग्छ यहाँनिर।
मेला लाग्छ औँसी भयो के अरे यो माघे आउ के अरे पूर्णे, माघे सङ्क्रान्ति, कार्तिके पूर्णे, एकादशी लागिरहन्छ थोर थोरै।
मातातिर त आउँछ।
अब तपाईँहरूलाई अहिले पूजा गर्दै हुनुहुन्छ, तपाईँको छोराहरूलाई पनि यो पूजापाठ सम्बन्धी केही ज्ञान दिनुभएको छ हाम्रो?
अहिले दिएको छैन, हाम्रो मसिनो नादा नादे गुरुकुलतिर हालिदिउँ भनेको, यहाँ पिण्डेश्वरीतिर ल्याऊ भन्दैछ।
ए त्यही त, अब यहाँ सम्बन्धी अब हाम्रो पुर्खाले यसो गरेछ पत्ता लगाएको छ भने उहाँहरूलाई ज्ञान दिनुभएको छ, जानकारी दिनुभएको छ तपाईँको नाति छोराहरूलाई
ए त्यो त थाहा छँदैछ।
अहिले थाहा त छ कि, तर हामीले चाहिँ अहिले जानकारी दिँदैछु।
थाहा छ।
अलिक 5-6 गिलास पढेपछि गुरुकुलतिर हालिदिनु पर्यो।
अब यस हिसाबले फेरि तपाईँहरू अब तामाङ समुदाय हो, अब गुरुकुल भने चाहिँ तपाईँहरू लगभग लगभग हिन्दू धर्मतिर नै अब आस्था राख्नु भएको छ।
हजुर, अब पुर्खैदेखि हिन्दू नै गरिरहेको छ, बौद्ध पनि के अरे गऱ्यो भने पुरै ढुङ्गैभरि
यो सेतो सेतोहरू जनै जस्तो भएको कारणले गर्दा जनै भनिएको हो,
यो जनै भनेको
जनै बनिएको सबै जनै नै।
जनै।
यो कोका गङ्गाको जलको माछा उ यो माथिको तेर्सिएको चाहिँ यो गैँडा पछाडिको दुईटा खुट्टा निक्लिएको हुनाले अगाडि पछि पर्यो, उसको शिर चाहिँ ऊ माथि हो।
यो चाहिँ गैँडा, हात्तीको शिर यो माथिको चाहिँ।
हजुर, सुतेर दक्षिण फर्किया।
अनि यो चाहिँ माछा भन्नुभयो,
यो कोका गङ्गाको जलको माछा अरे यो।
जलको माछा।
वंश चाहिँ यहाँ छ तपाईँको, यसमा लेखेको छ। यो उहिले सधैँ बिमारी भएर झोला बोकेर हिँडिहाल्नुपर्छ तुरुन्तै।
बाहुनहरू।
यो तामाङ पुर्खाले के अरे उत्पन्न परेको यो के अरे हाम्रो के पुर्खौली धामी रहेछ कि, त्यो धामीबाट उत्पन्न भएको फलाना विष्णुको मूर्ति छ, विष्णुको पाउ छ भनेर बक दिएछ। कम्प दिएपछि विष्णु आङमा चढेर कम्प दिएपछि चाहिँ त्यहाँदेखि तपाईँको गाउँघरमा उहाँ चिन्ता बस्नु जाँदाखेरि त्यसरी बकपत्र गरेर गाउँघर उठेर आएर यो खनेर निकालेर पूजा गऱ्यो भने सबैको कल्याण होला भनेर भन्नुभयो अरे। त्यस कारण गाउँघरमा त्यो धामीले ल्याएर खनेर निकालेर पूजा गर्नु थाल्यो अरे। भएपछि अहिले बाहुन आएर बस्यो, बाहुन तुरुन्तै हिँडिहाल्नुपर्छ, तुरुन्तै बिमार भएर।
अनि
यी हामीलाई नै यो तामाङै छोरा भए पनि
त्यो
बाहुन जस्तै हिन्दूको बाहुनहरू यहाँ बिरामी भयो भने फेरि तपाईँहरू जस्तैले झारफुक गर्नुपर्ने हो कि के हो कि फर्किनु पर्ने
हिन्दूबाट पूजा गरिरहेको छ। कोही झारफुक त गइरहेको छैन, कोही मरे, कोही भाग्यो, कोही कता कता गयो, कोही टेक्दैन यहाँ त, यहाँ बस्दैन पनि।
भनेपछि यहाँ टिक्दै टिक्दैन,
कहाँ यहाँ त्यहाँ श्राद्ध गरिदिनुपर्छ, हामीले श्राद्ध गरिदिनुपर्छ।
जोगी र बाहुन यहाँ बित्तिकै टेक्दैन।
उहाँहरूको सरह त तपाईँहरूले गरिदिनु पर्ने
कुनै कुनै नभ्याउने बाहुन नभ्याउनेमा हामी गरिदिन्छौँ।
गरिदिन्छु। बाहुन आयो भने लिएर आयो भने आयो, नभए हामी यहाँ गराएर पठाइदिन्छु। जोगी चाहिँ बसेन।
त्यहाँ शिवजीमा राखेको
होइन, जस्तै अब उहाँ पुरोहितहरू उहाँहरूले ल्याएर आउनुहुन्छ होइन, तर यहाँ बस्नै नहुने,
पुरै लिएर आउनु
बस्नु त हुने कि तर बिमार हुने,
बस्नु त हुने, तर टिकाउनु नहुने, बिमार हुने टिकाउनु नहुने,
बिमार नटिक्ने।
भगवान्ले नखप्ने,
नखम भगवान्ले राम्रो खेदिहाल्छ।
तर यो त अचम्मको कुरो हो भने जस्तै अब उहाँहरूले आफ्नो
अचम्मकै छ हो, अचम्मकै। नभए तपाईँको बाहुन हामी 4 वर्ष 5 वर्ष बसेको बाहुन किन गएको त? हामी 4 वर्ष बसेको पनि गयो, टिकाउनै भएन।
फेरि तर उहाँहरूले गर्नुभएको श्राद्धहरू चाहिँ फेरि अब हुने, तर फेरि उहाँहरू चाहिँ टिकाउनै नहुने, अचम्मकै अवस्था।
यसरी चाहिँ पहिला उत्पन्न यो तामाङले निकालेको धामीबाट उत्पन्न भएको भगवान रहेछ नि त।
हजुर हजुर।
त्यस कारणले बाहुन आएर यहाँ बस्यो भने बिमारी हुने, विभिन्न किसिम टेक्दै नहुने, कोही त मरि पनि हाल्यो, हरेक भएर जान्छ।
कोही त मरि पनि हाल्यौँ परपर,
अहिले हाम्रो बुवा अहिले 95मा हिँड्दै हुनुहुन्छ,
कतिजनासम्म यस्तो मरेको छ त?
दुईजना जति चाहिँ मऱ्यो।
यहाँ पूजा गरेको 95को मान्छे छ अहिले, उत्तरतिर छ,
अहिले तपाईँको बुवा चाहिँ यहीँ हुनुहुन्छ,
हुन्छ
हुनुहुन्छ, उत्तरतिर हुनुहुन्छ,
95 वर्ष।
95 वर्ष
95को हिँड्दै लौ र लौ ठ्याङ ठ्याङ हिँड्दैछ उ त्यहाँ।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो त?
म अहिले के अरे 68
तपाईँ जेठा छोरा 68, तपाईँ चाहिँ कति वर्ष पुग्नु?
म 63 हिँड्दैछु।
63।
भऱ्यो, चामल सामल गएर हिँडिहाल्छ गयो। अरू दिन हुँदैन, प्रत्येक महिनामा हुँदैन, 16 रात र मेलामा मात्रै हुन्छ बाहुन, अरू दिन हुँदैन, भेट्दैन यहाँ। तपाईँले अहिले के अरे तपाईँको पत्रकारमा दिनुहुन्छ भने बाहुन छैन, बाहुन लगेर जानु होला भनेर लेखित गर्नु होला, हो सूचना त हुनु पऱ्यो नि, जानकारी दिनु पऱ्यो।
जानकारी दिनु पर्यो।
तपाईँको ठाउँ ठाउँ चोक चोकमा यसरी पत्रकारले के अरे पत्रिकामा हेर्दा हेर्दा चाहिँ लु पढ्नेले थाहा हुन्छ नि, फलाना ठाउँमा उहाँ विष्णुपादुकामा बाहुन छैन अरे लगेर जाऊ है भनेर भन्छ नि जसले पनि।
तर फेरि उहाँहरूले ल्याउनु भएन भने तपाईँहरूले गरिदिनुहुन्छ।
हुन्छ, खाँचो त हुँदैन।
हजुर।
नभए फोन गरेर यहाँ चार पाँचजनाको नम्बर छ, के अरे पैसा धेरै दिनु पऱ्यो, 2000 2500 दिनु पऱ्यो, फोन गरेर बोलाइदिने।
होइन
हाम्रो काम।
हामीले पढ्दा भएन भने
त फेरि उहाँहरूलाई चाहिँ 2000 2500 दिनुपर्ने, अनि तपाईँहरू चाहिँ सितैमा गर्नुहुन्छ?
हामी त सित्तैमा त्यहाँ 200-300 दिन्छ, सित्तैमा गरिदिन्छ।
ए, जस यहाँ पुरोहितहरूको सम्पर्क तपाईँहरूसँग छ, अनि आवश्यक पऱ्यो भने तपाईँहरूले मगाइदिनुहुन्छ, बोलाइदिनुहुन्छ।
छ छ 5-6 जनाको, 4-5 जनाको छ।
अनि उहाँहरू चाहिँ दुई
ए पढ्दैन, यही पढ्दैन।
फेरि फेरि के गर्नुपर्छ हाम्रो यहाँ, के गोत्र तपाईँको भनेर गोत्र सोधेर मात्रै फोन गर्नुपर्छ। उहाँ भट्टराई, निरौला, अरू के अरे ऊ हुन्छ पोखरेल, हो त्यसरी मिलाएर बोलाउनुपर्छ यहाँ, पत्ता लगाउनु पर्यो।
गोत्र त पत्ता लगाउनु पर्यो उहाँहरूको अनुसारै।
नभए त्यो आफ्नो दाजुभाइ फेरि ऊ हुँदैन, अनि फाल्टो फाल्टो बोलाउनुपर्छ, मिलाएर बोलाउनुपर्छ, त्यो हुने चाहिँ बोलाउनु पर्यो। अधिकारीको छ
त्यो पुरोहित बाजेहरू चाहिँ पोखरेलको
कुबेर अधिकारी,
पोखरेल, अनि पोखरेल, निरौला,
कुबेर अधिकारी।
निरौला भट्टराई अधिकारी, चार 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 गोत्रको छ, चार भाइ
भट्टराई अधिकारी, 4 भाइ छ, चार गोत्रको छ। अनि कुन गोत्र मिल्छ त्यो गोत्र बोलाउनु पर्यो हामीले, जानकारी हुनु पर्यो, त्यसरी मिलाएर
बोलाउनु पर्यो, त्यो चाहिँ जानकारी हुनु पर्यो। भएन भने तपाईँहरू गर्नुहुन्छ। के अरे अरूसँग चाहिँ अब गोत्र मिलाउनु पर्यो, तपाईँहरूले चाहिँ जुनसुकै गोत्र पनि गरिदिनुहुन्छ।
पर्यो। हामीले लासो गोत्र पऱ्यो नि त, लासो गोत्रले गर्दा त हुन्छ नि, उनीहरूले जुन
ए, लासा गोत्रले चाहिँ जसको पनि गरिदिने हुने भयो,
अर्को
गरिदिने।
तर फेरि उहाँहरूको स्वयं पुरै चाहियो भने चाहिँ सम्बन्धित गोत्र चाहियो। होइन होइन, को कुरा चाहिँ क्लियर एकदम यसरी।
हो त्यसरी मिलाएको छ यहाँ। तपाईँले दिँदा पनि लु के अरे विष्णुपादुको मन्दिरमा गुरु नबस्छ नफापेर भन्नु होला।
हजुर हजुर,
हो त्यसरी पत्रकारलाई सूचना पनि गर्यो भने सजिलो हुन्छ।
सबैलाई सजिलो पनि हुन्छ।
तपाईँको ठाउँ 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 अहिले विश्व चन्द्रगढी, झापा, विराटनगर, तररा, धरान, सबै इटरी, सबै सबै यिनीहरू सबै चकरघटी सबै विश्वभरिको यहाँ आउँछ नि त यहाँ शरद गर्नुलाई
तर त फेरि त अब सबभन्दा सजिलो त के हुने भन्दाखेरि पुरेत नल्याइकन तपाईँहरूले गरिदिनु भयो त्यो सजिलो, खर्च पनि कम हुने।
सजिलो, थोर थोरै पैसामा।
ए,
हो त्यो छ कुरो चाहिँ। सुपारी काँडा कुरो जम्मै।
अब त्यो विधि विधान सबै भइसकेपछि त त्यसो भए त श्रद्धालु भक्तजनहरूलाई त अब तपाईँहरू भएकै राम्रो रहेछ नि त, तपाईँहरूले गरेकै राम्रो रहेछ नि त, खर्च पनि कम हुने, गोत्र छुटाउनु पनि नपर्ने, सजिलो खालको।
हजुर खर्च पनि कम, सजिलो, एकदम सजिलो,
यो भक्तजनलाई एकदम खुसीको कुरो रहेछ यो चाहिँ।
खुसीको कुरो छ। तपाईँहरू आफ्नै आफ्नै बाहुन चाहिने पाएन भने यहाँ नम्बर छँदैछ, नम्बरबाट फोन गरेर बोलाएर 1 घन्टा पर्खिनु भयो, आधी घन्टामा आइपुग्छ बाइकमा।
ए ए, इच्छा भयो भने त्यो पनि भइहाल्यो,
बाइकवालालाई भनेको छ, सबै मोटरसाइकल हुनेलाई पो भनेको छ, आधी घन्टामा आइपुग्ने, बस्दै गरेर भन्नु है भन्छ, आउने हो भने। बाहुन नभए भने फोन गरेर भने आउँछ, खाँचो त हुँदैन, खाँचो
खाँचो चाहिँ हुँदैन। तर पनि अब अन्य विधि अब तपाईँहरूलाई थाहा छँदैछ, सबै गरिदिनुहुन्छ।
सबै थाहा छ, किताबै लेखेर लडाइरहेको छ यहाँ किताबै बाहुनसँग।
हजुर हजुर। यो चाहिँ पाउ।
यो विष्णुको मूर्ति यताको भुँडोदेखि मुनिको मात्रै छ, शिर छैन।
ए, यिनीहरू सबै खन्दाखेरि भेटिएकोहरू।
उहिले
खन्दा भेटेको यिनीहरू यो नृसिंह, यो लक्ष्मी, गौतम ऋषि, उतापट्टि गणेश, यो पहिला तपाईँको मन्दिर नहुँदा के अरे यो घर नबनाउँदाखेरि यो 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 तिनवटा मात्रै रहेको यहाँ पछाडि निक्लेको यिनीहरू।
हजुर। ए ए ए, विष्णुको पाउ यो चाहिँ,
यो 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 दुइटै हो विष्णु।
त्यही भएर विष्णुपादुका रहेको।
हजुर
हजुर हजुर, बिष्णुपादुका भनेको यो पाउ भने यो।
ए ए
भोट कसले जिताउनु पर्ने अरे?
तपाईँ कति वर्ष पुग्नुभयो बाजे?
95।
95। ए तपाईँकै बाजे कि बराजु हो यहाँ पत्ता लगाउने चाहिँ, यो मन्दिर पत्ता लगाउने चाहिँ? तपाईँको बाजे कि बराजु हो यो मन्दिर पत्ता लगाउने चाहिँ?
बाजे पहिले अनि बाजे स्वर्गीयपछि बुवाले गरे, बुवा स्वर्गीय मैले गरेँ 2027 सालदेखि गरेको।
तपाईँले चाहिँ 2027 सालदेखि गर्नुभएको यहाँनिर पूजा। ए तपाईँको शुभ नाम चाहिँ के पो भन्नुभयो? तपाईँको नाम चाहिँ के पो भन्नुभयो?
नाम
नाम
चतुर्मान
चतुर्मान चाहिँ तपाईँ।
चतुर्दशीको दिन जन्मिया अरे।
ए चतुर्दशीको दिन जन्मेर चतुर्मान भएको।
उहिले एकादशी, द्वादशी, त्रिदशी, चतुर्दशीको दिन जन्मेको अरे।
चतुर्दशीको दिन जन्मेपछि तपाईँको नाम चाहिँ चतुर्मान। अहिले 95 वर्ष पुग्नुभयो।
हिँड्दैछ ठाउँ ठाउँ हिँड्दैछ।
मजाले ठमठम हिँड्नुहुन्छ तपाईँ।
ओ घन्टी बजाउने लौरो टेक्ने कुद्ने।
कर।